Hello guys, welcome to my new vlog है। आज कति एक महिना डेढ महिना भयो होला मेरो भिडियो नआएको। म एकदम बिजी भन्दा पनि दुई दिन चाहिँ नि दुईवटा छुट्टीमा चाहिँ पानी पऱ्यो, एउटा छुट्टीमा चाहिँ म आफै सुतेँ। आज चाहिँ यता आइयो यहाँ फुल टावर है। के हो यो मौरी जस्तो?
मौरीको घर।
हँ, मौरी हो र होइन?
किरा हो।
यो चाहिँ नि अब यहाँबाट सर्लक्क लाएर हामी बस्ने सिटी मात्सुमोतो सिटी चाहिँ नि दुनुन्न हेर्ने भनेर आएको खास। अलि अस्ति आउँदाखेरि बन्द थियो। ए जापानमा मासु बाहेक केही नि खाँदैन, खाराके झाँक्री नि खाराके मेनु हेरेर जसको नि खाराके बाहेक केही छैन। ल यही हो मात्सुमोतो सिटी है गाइस, सुई यहाँ हेर्नुहोस्। खोइ है के हो?
किरा।
खोइ के किरा
कता गयो?
फट्याङ्ग्रा?
छ्या, फट्याङ्ग्रा होइन कि किरा हो।
त्यसै त्यस्तो किरा देखेर नि कोही
सिटी त देखेँ, टावर चाहिँ हो।
एउटा छ नि त्यो अगाडि देखेको के छ फेरि?
के
ए बस्ने के
ए
ए यो पनि टावर हो यहाँ माथि पनि।
माथि चाहिँ जानु मिल्छ।
यहाँ माथि नै जाने हो क्या, हिँड्नु न माथि।
पहिला तल जाऊँ न, अहिले माथि जाऊँ न नि।
ए हो, लु जाम लु तल।
पहिला यता गएर ऊ धान सान रोपेछन्। आइ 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 हँ?
हिँड्ने बाटो हिँड्ने बाटो हिँड्ने।
हिमाल हो कि डाँडा हो यो? खास हिमाल जस्तो नि छ, डाँडा जस्तो छ।
उता हो, हिमालय हुन्छ,
हँ? पारीको
त्यो
हिमालय हुन्छ।
चढ्न त हतारमा गइसक्यो।
त्यो एल्प्स भन्छ नि, एल्प्स।
यो यिनीहरूभन्दा छिटो जाम्ला भनेर कसिएको है।
दौडेको जाऊ जाऊ तिमी जाऊ।
हामीले किन छोडिलिन्थ्यौँ र तिम्रो सिट?
अलिक राम्रो व्यवस्थित बनाएछ है। अस्ति त कहाँ यो अनि
थिएन
यिनीहरू
औ यो क्या, यो
उयो सिक्री क्या खुल्ला
ए खुल्ला छ
कहाँ यो त भाँचेको जस्तो थियो नि त।
अहिले बनाएको यो।
चढ्न डर डर, अहिले त नयाँ बनाएछ मजाको।
किडिक किडिक गर्थेँ। लु गई, उसले नै जिते, आनन्दै भयो।
ठिक छ, चाव हानिदिउँ बाजे, यता खिच्नुहोस्। त के हो, हामीलाई खिच्न लाऊ कि तिमी आफै भ्यू निकाल्न लाऊ? बाजे डराएर होइन फेरि छेउछेउमा जाने। यहाँबाट ल जाऊँ भयो, भ्यायो होला नि अब त। एउटा दुईवटा फोटो भन्, त्यो दुईवटा भन्दा कतिवटा खिच्न दिने हो र भयो।
त बोकेको।
लाएर यहाँबाट ल गाइज, यहाँ पुरै धान सान रोपेर जेठाइ रोप्दा र वैशाखमा धान रोप्दा रहेछन् भन्ने थाहा भयो। यहाँ पुरै धान खेती हो त्यो।
व्यवस्थित बनाएछ त, लास्टै व्यवस्थित बनाएछ। हेर्नु नि दाइ, पहिला त कहाँ त्यो चढ्ने डर लागेको थियो, अहिले त मजाको हेर्नु।
यता चिप्लेटी खेल्नलाई बनाएको हो।
चिप्ले भएको उता
त चिप्ले आई, यो त मात्सुमोतो सिटी त होइन, पछाडि पर।
माथि मात्रै यता पर्छ।
ए
यो यस्तै भ्यू टावर जस्तै हो।
यो चाहिँ कुन सिटी हो त फेरि?
यो आजुमी नै पर्छ।
आज
आजुमीको
यस्तो पनि रहेछ है, थिएन होला है।
त्यो त यो चिप्लेटी खेल्ने हो कि यहाँबाट सरर लाएर
एकैचोटि
छ होला नि पिङ खेल्ने ठाउँ छु यहाँ गएर। ए यतापट्टि यस्तो छ भनेपछि
सबै यो के भन्छ क्या यसलाई, टेम्बोदाई भन्छ, अब्जर्भेसन डेक। यस्तो कति छ यहाँ, उहाँ उतापट्टि पनि छ। भ्यू टावरहरू धेरै भ्यू पोइन्ट
भ्यू पोइन्ट, टावर नहीं पोइन्ट बोलता है।
ओ टावर त ओ टावर
पोइन्ट बोलता है, पोइन्ट।
पोइन्ट यहाँ रोड रहेछ है।
कहाँ जाने हो त्यो?
सगरमाथा
होइन, यिनीहरूको यो धान त यता पो रोपिस भ्याएछ त अनि, हेर्नु त पुरै तालै ताल।
सबै एल्प्सहरू क्या, कतिवटा
यस्तो नि हिमाल देखेको छ यो त यार, टुई टुई हिँडेर गयो नि भ्याइन्छ जस्तो छ यार।
हाम्रो नेपालमा
अनि
यस्तो क्या, 1 2 3 4 5 5।
होइन त नि, ल अब त्यहाँ गयो त्यहाँ गयो त्यहाँ गयो, त्यो अब त्यो टुप्पोमा जानु के बेर छ त, गाह्रो छ त यार। त्यही भएर पो नेपाललाई सगरमाथाको देश भनेर त यस्तोलाई हिमाल भन्दा रहेछ नि यार।
त्यहाँ ट्याक्सीमा छ त सगरमाथा, ठुलो माउन्ट एभरेस्ट नेपाल भनेर।
ट्याक्सीमा छ नि।
अनि त्यसै भनेर हिँड्छ नि हामी, यस्तो नि हिमाल हुन्छ त नि यार। यो त यार घाँस काट्न जाने बाटो जस्तो छ नि, टुई टुई टुई
घाँस काटेर
होइन त नि। अनि ल हेर्नु न, अब यहाँबाट चाहिँ नि ए फोटो सेसन भ्याइयो। यहाँको चाहिँ नि भ्यू पनि हेर्नुहोस्, आजुमी सिटी अरे यो चाहिँ। अब यताबाट मात्सुमोतो यताबाट देखिन्छ, थाहा छैन है गाइज। अब यहाँबाट उ त्यो टावरमा जानु पऱ्यो। टावरमा गएपछि ट्याङ्क पारेर सरर घुमेर अनि माथि के भन्छ अरे मात्सुमोतो भनेको यता मात्सुमोतो
यतापट्टि
माथिबाट देखिन्छ होला नि
माथिबाट देखिन्छ होला, आधा भाग मात्रै।
खोइ आधा यता नि बस्ती त बाक्लै छ त।
यो सनराइज सनसेटमा आउनुपर्छ है सही। यो पछि भयो नि त कस्तो मजाले घाम डुब्छ क्या। सनराइज सनसेटमा चाहिँ आउनु।
अब हामी ऊ त्यहाँ ऊ त्यो घरमा जाने।
ऊ त्यहाँ उभिनु न, फोटो खिचौँ अनि ऊ माथितिर।
कहाँ?
उयो के अरे सिक्री
साङ्लोमा? के को साङ्लो हो यो? के को खास यो साइन चाहिँ के को?
खै के को यो
अघि नै हजुरले निकाल्दै हुनुहुन्थ्यो नि, त्यसकै हो कि?
के भयो?
यसो होला क्या, आर्टिस्टलाई एउटा डिजाइन बनाइदियो भने होला, के बनाउनु त साङ्लै बनाउनु पर्ला,
होइन खास डिजाइन चाहिँ के हो, यसको अर्थ चाहिँ भन्न।
साङ्लाकै होला
साङ्लै जस्तो पो छ नि होइन?
डिजाइन आर्टिस्टले।
है
सिमेन्टको हो कि के हो है, सिमेन्टै बनाएको
सिमेन्टकै होला, सिमेन्टको हो कि टिनको हो?
उकालो चढाइरहेको।
हरियाली छायो जापानमा पनि भनेपछि वैशाख जेठ एउटै रहेछ। संसारको नियम छ जता पनि, प्रकृतिको नियम भन्छ नि। के हो यो खास, यो के हो? यहाँबाट पो राम्रो आउँदो रहेछ। जापान हो विकसित राष्ट्र, यहाँ लिफ्ट होला नि है माथि जाने है, होइन? नेपाल जस्तो त होइन नि। लिफ्ट होला नि त यार। यत्रो अनि विकसित राष्ट्र भनेर दुनियाँ आउने, यस्तोमा लिफ्ट राख्न सकेन भने के विकसित राष्ट्र भन्ने? खास कुरो के हो गाइज? यहाँ नाम सामु रजिस्टर गर्नुपर्ने हो क्या हो? के हो यो? ट्युङ पारेर छैन। ल ए काठमाडौँको धरारै चढे जस्तो रहेछ नि। के को चाहिँ नि यहाँ लिफ्ट हुने हो गाइज? छैन लिफ्ट सिफ्ट। ए 11 नम्बरको लिफ्ट। अब यहाँबाट सुई यहाँ पारेर भ्यू हो। काठको पुल हो कि के हो र यो? ए भरे काठै जस्तो छ है, ड्याङ ड्याङ बज्दा त काठै जस्तो लाग्छ भयो त गाइज। यहाँबाट अब आजुमी सिटी हेऱ्यो, अब मात्सुमोतो देखिन्छ कि देखिन्न टुइँ यहाँ पारेर। ए ए ए ए ए सब धान रोपेछ यहाँ नि। छैन के हो यो? 1900 थुइया 3000 भन्दा माथिको त एउटै हिमाल रहन्छ यार।
ए ल हेर्नु है, यहाँ 1928, 1665, 3084, 3120, 2819, 912, 1300, 2900। है ठुलो हिमाल भनेको त जम्मा कतिको 3120को रहेछ। योभन्दा त अग्लै रहन्छ त 3000सम्म त यार। 3000को लागि नि हिमाल भन्छ र पहाड होला नि। 3000 फिटको त हिमाल हो र पहाड हो, पहाड हो, पहाड, घाँस काट्ने डाँडो। गाई यहाँ खोइ त यो त कुन बजार हो त? यो हाइवे हो त्यो होइन कसोको होइन, होइन होइन, यो कसोको भन्छ गाई जापानिजमा हाइवेलाई।
कसको जस्तो होला कि
ऊ त्यो कुनामा नि गाउँ रहेछ क्या हो?
होला गाउँ हो।
होइन र हो है, घरहरू जस्तो छ नि। कहाँ भने गाई जे त्यहाँ हेर्नु त, ऊ ल हेर्नु, ऊ यस्तोमा नि घर। त्यहाँ नि लोसन होला, 7-Eleven होला, भट्टी त पक्कै छ नि त्यहाँ नि। नत्र के के गरेर बस्छन् त तिनीहरू अनि।
छोड्नु भयो।
यताबाट फेरि के के हिमाल देखिँदो रहेछ यो। 1300को, 1300को, 1300, 1600को, 16। यो हिमालहरू त डाँडा हो यार, जे पायो त्यही। 1600को नि हिमाल हुन्छ। यहाँ कतिको छ
पहाड, तारा पहाड पनि छ त।
यहाँमा? 2000। यस्तो पनि यसलाई नि हिमाल भन्छ यार, जे पायो त्यही।
2300 भनेको कुन चाहिँ छ यो है?
पयम बाहेक केही रचन सचन हुँदो रहेछ कि यो बना
उयोहरू छ ठ्याक्क सिधा भने चाहिँ
हिमालहरू। यस्तो डाँडालाई हिउँ परेपछि हिमाल, यो त बेजेत भयो। ऊ त्यो हो बहिनी लाली गुराँस,
खै
यो चाहिँ ठुलो चाहिँ लाली गुराँस र पयम।
ठुलो भन्नाले उयो हो यो हरियो छत्र।
यो छत्राङ्ग परेको झरिसक्यो कि फुलेर। यता यो यहाँ मासु म त यता हो होइन, यो पनि होइन।
अझै उता हो
ए छैन, कुन सिटी हो त यार? यो त मजाको छ त।
यो आजुमी नै होला यो पनि।
यो पनि आजुमी हो। यो त मस्त बसेको सिटी रहेछ त यार है।
अझै कुन कति वर्ष फैलिन्छ यो। बुढाहरूले भन्छ पहिला केही थिएन भने फैलिँदै फैलिँदै गएछ भन्छ नि।
है
त्यही त हो नि काठमाडौँ नि। नानी के भरिको अलिकति चल्दो बल्दो उयो नै हो क्या, त्यही भएर धेरैजना मान्छेहरू बाहिर बाहिर ठाउँबाट आउँछ नि नानी वरिपरि त्यहीँ बस्ने काम गर्ने अब त्यही के बसोबास।
के मासुमोतो? मासुमोतो भन्दा शिवजिरी अलिक ठुलो छ क्या हो?
शिवजिरी ठुलो त ठुलो हो, तर अलिकति चाहिँ माटो चाहिँ उयो गर्छ
विकसित बेन्द्री, बेन्द्री न तोकोरो, बेन्द्री तोकोरो देश, सुविधाजनक ठाउँ होइन।
अलिकति बेन्द्री भनौँ न, बेन्द्रीले
लो गाइज
अलिकति खाइसाहरू उयोहरू वर्किङ उयो भएको ठाउँ हो क्या।
बढी त्यहाँ छ। ए अँ त नि
शिवजिरी पनि तपाईँको त्यो उयो मात्रै हो नि, डाँडा काँडा उयो छ धेरै त्यहाँ। यो चाहिँ प्लेन भएर हो क्या।
खोला जस्तै त डाँडा हेर्न, ऊ त्यहाँबाट फैलिएर यत्रो सिटी त, अनि यहाँ यता आएपछि अलि चाक्लो चाक्लो भइरहेछ नि।
त्यही यो आजुमी भयो, आजुमी हुँदा हुँदा उता उता अनि माटो हो क्या उता।
अँ
आजुमी नै हो, आजुमी नै हो।
यो त्यो के को कम्पनी हो? यो कम्पनी होला।
आकाशिना होइन, आजुमी होइन, आकाशिना होला। आकाशिना आजुमी त्यसपछि
ए लोकल टुरिस्ट त होला नि यिनीहरू होइन? आन्तरिक पर्यटन, आन्तरिक पर्यटन। हामी हो बाह्य विदेशी, गाईको कुजिन हो गाई हामी।
खाङको क्याको, खाङको क्याको, खाङको क्याको
खाङको क्याकु ल त्यति लेभल अलि गाह्रो छ।
खाङको भनेको अब त्यही त हो नि, ट्राभल
गाईको कुजिन भन्ने बुझ्छु के मैले, त्योभन्दा माथि नजाऊँ।
क्याको भनेको चाहिँ अब ओग्याक्सानको क्याको भयो क्या, त्यही भएर खाङको क्याको।
ल कस्टमर, विदेशी कस्टमर है गाइस त्यो भनेको।
अहिलेको लागि हालचालको लागि चाहिँ खालको त्यहाँको
अब निहोन्जिन त हुन नि परेको छैन, हुन नि सकिन्न। निहोन चाहिँ नि जापानले पैसा दियो भने अनि त्यहाँबाट नेपारुजिन ओके देश। घुमघाम भ्याइसी गाइज यहाँ खानाको तयारी हुँदैछ। यहाँ मदानीमा भुइँ पार्दैछौँ हामीले। ट्याङ सोल्टीले यति निकाल्नु हो। अब मेरो पालो है, यस्तो गरौँ। यसले अलि चिन्दैन कि यो यन्त्रले फेरि मलाई नचिनेर यहाँ बडो तनाव छ।
यन्त्र यन्त्र डह्रो छ।
अब धार धुर धार। अब यहाँ पुरै भरपुर तयारी भयो होला।
गयो।
यो हो मोमोको लागि के भन्छ अरे, खोइ चमच चमच।
किमा चमच खै?
चमच छैन, म त यो खुकुरीले छुरिरहनु।
ए हामी बाँच्न जाने छौँ कि। ल यसलाई यहाँ टोइँ पारेपछि गाई अब डल्लो पार्ने खाने, अब यही हो काम। भिडियो लामो हुन्छ छोडिदिनुहोस्। त्यही हुने भयो यहाँ। अब
म त यहाँ आएर सिकेको, घरमा सबै बनाउँथ्यो मम्मीहरूले, बहिनीहरूले, दिदीहरूले।
म त
आफ्नो त
मासु धेरै हुन्छ कि मेरोमा फेरि हेर्नु न, ए
ठ्याक्क अड्काएर हान्ने यस्तो
जानिएन गाइज। ए यस्तै छ।
ट्याक्क दिने, यहाँ दिने। मम्मीले पहिला यस्तै भन्नुहुन्थ्यो क्या, यस्तो गर, यस्तो गर, यस्तो गर, यस्तो गर भन्थ्यो। अब के हो के हो जस्तो लाग्थ्यो है। ए मलाई झ्याउ लाग्थ्यो। अनि पछि त
ए ल हेर्नु ओरिजिनल।
अब विदेश ठाउँमा न मम्मी छ न को छ, अब यहाँ
यो ओरिजिनल भएको चाहिँ दाइले बनाउनु भएको।
पर्फेक्ट हो कि। यतिको मोमो डल्लो बनाउने कोही छ भने च्यालेन्ज हान्न आऊ। कहाँ पुग्यो हाम्रो मोमोको ग्यौजा, नेपारुनो ग्यौजा भनेको यही हो गाइज।
मोमो त्यहाँसम्म पुग्यो है, हेर्नुहोस्
ल हेर्नु यहाँको
दाईहरूको कला
कता गयो मेरो भिआइपी गेस्ट।
यहाँ। यो
भिआइपी गेस्ट ल हेर्नु गाइज।
अनि
किन एकैचोटि हालेको र अहिले हाल्दै खाँदै गरेन।
अहिले हाल्ने नि यहाँ। ऊ ए पाक्दैछ अझै के, यहाँ देखाउनु नि, अझै छ त्यहाँ, यहाँ पाक्दैछ, यहाँ छ।
ए राम राम राम। ल 600 रुपियाँ प्लेट।
आउनुहोस् यहाँ।
600 रुपियाँको छवटै हो फेरि, 100 रुपियाँ गोटा पर्छ जापानमा।
अनि थाहा छ कि थाहा छैन होइन?
यो त सस्तो छ नि यहाँ त। नेपाल जापानमा बसेछ 2-3 लाख पैसा खान्छ, पैसा 50,000 हाल्दै भन्दा मान्दैनन् भन्छन् नि। एउटालाई 100 रुपियाँ पर्छ गाई यहाँ, अनि कसरी?
अनि हामीले ढाँटे भए अब सोध्नुहोस्।
अनि पैसा जस्तो आएको त्यस्तै जान्छ यहाँ।
अनि
आज पैसा आउँदा ओहो भन्ने, भोलि तिर्दा तिर्दा छैन।
छैन स्वाहा।
ए तेरिका। ए मोमोभन्दा धेरै चटनी छ फेरि यहाँ।
ए
अचार एकछिन न, हतार परिसक्यो।
वहीँ अचार सिङ बुङदेल।
यता यता
आरिगातो गोजाइमास यहीँ राख्नुहोस्। लाउन त लाउन्न नि, जिरो अल्कोहल। ल हेर्नु गाइज खम्बा।
अनि लु
ल अब फर्स्ट बाइट खाएँ ल भन्ने।
खानुहोस् ल, ल्याउँछु म।
चम्चा पर्दैन काँटा
ए पर्दैन के,
पर्छ
ल्याइदियो, ल्याउनु पर्छ कि ल्याउँछु नि
सुरुवात
गरेङ्गे हम।
खायौँ ल।
ल।
कस्तो भएछ?
सही हुन्छ।
आजीवा दो ओइसी
ओइसी ओइसी ओइसी ओइसी। आजी आथे सबै ओइसी।
अचार त
आजी भनेको जापानिजमा स्वाद है गाइज। फेरि कस्तो आजी खायो भन्लान्, आजी भनेको स्वाद कस्तो छ भनेको है। टिउमा पारेर यता चुइन्छ कि बरु।
टिङ्ग भयो। दामी।
ए उठ्छ ठिकै हो।
हटाइदिनु
यता चटनी गयो त टिस्यु दिनु त।
हुन्छ,
यता पनि छ गाइजहरू फेरि। ए नलोट है।
दामी हेर्नुहोस् न।
बब्बल मिठो गाइस, मिठो मिठो मिठो। म अर्को जानुपर्छ अरे।
हामी चाहिँ खानासाना खाइवरी एकछिन आराम गरेर फेरि यतापट्टि माछो मोतोको भ्यू हेर्न आएको यहाँ माथि डाँडा। ए यता यहाँ धान रोपिसकेछ नि ल हेर भ्याएको त ट्वार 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 भ्याएको तले बाजा बजा है त। ल यताबाट गएपछि यहाँ स्याउ खेती छ फेरि पाउन है त गाइस, म देखाइदिन्छु हेर्नु त घाँस। ए स त्यो लैनो भैँसीले खाने घाँस। ए यो चाहिँ नि के पारेर।